नमस्कार, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, साइप्रसमा पुलिस रिपोर्ट, जसलाई क्यारेक्टर सर्टिफिकेट पनि भन्छन्, त्यो कसरी लिने भनेर।
हो, यो विदेशमा बस्दा काम गर्दा चाहिने एउटा महत्त्वपूर्ण कागज हो नि, हैन?
एकदम। हामीसँग भएको जानकारीको आधारमा यसको प्रक्रिया के के चाहिन्छ अनि कहाँ काम लाग्छ त्यसबारे अलिक गहिरिएर हेरौँ न त।
ल, हुन्छ।
ल, सबभन्दा पहिले यो प्रक्रिया सुरु गर्न कहाँ जाने होला?
जानकारी अनुसार त कि त नजिकैको पुलिस स्टेसन, नभए इमिग्रेसन पुलिस अफिस, अझै निकोसियामा त सेन्ट्रल पुलिस हेडक्वार्टर नै छ।
तर कुन चाहिँमा जाने त? सबैले गर्छन् र यो काम?
होइन, त्यही त हो कुरो। सबै स्टेसनले, खास गरी सानो ठाउँकोले यो सेवा नदिन सक्छ।
ए हो र?
त्यसैले पहिले कुन अफिस हो भनेर पत्ता लगाउन एकदम जरुरी छ। मतलब सही ठाउँ पत्ता लाग्यो भने समय बच्छ, दौडधुप कम हुन्छ।
ठिक हो। मुख्य सहरको इमिग्रेसन वा हेडक्वार्टर जाँदा चाहिँ पक्का होला, होइन त?
हो, प्राय त्यहाँ चाहिँ पक्का हुन्छ।
ल, ठाउँ त भयो, अब कागजात नि के के चाहिन्छ होला? मसँग यहाँ सूची छ, पासपोर्ट, सक्कल र कपी दुवै।
त्यो चाहियो नै, पासपोर्टको सक्कल र फोटोकपी, अनि रेजिडेन्स पर्मिट, त्यो पिङ्क स्लिप वा येलो स्लिप जे छ त्यसको फोटोकपी।
यतिले पुग्यो त?
खै, यदि काम गर्दै हुनुहुन्छ भने वर्क कन्ट्र्याक्टको कपी पनि माग्न सक्छन्।
ए, किन होला त्यो?
त्यो तपाईँ त्यहाँ किन बस्दै हुनुहुन्छ भन्ने एउटा आधार देखाउँछ नि त, वैधानिक प्रमाण। अनि हालसालै खिचेको पासपोर्ट साइजको फोटो।
कतिवटा जति?
प्राय एक वा दुईवटा। अनि आवेदन फारम पनि भर्नुपर्छ।
त्यो फारम चाहिँ कहाँ पाइन्छ?
त्यो त प्राय त्यही पुलिस स्टेसन वा सम्बन्धित अफिसमै दिन्छन्। जाँदाखेरि सबै कागजातको कपी चाहिँ बोक्न नबिर्सनुहोला।
कपी त महत्त्वपूर्ण भयो, नत्र फेरि फर्किनु पर्ला।
हो नि, त्यो सानो गल्तीले पनि ढिला हुन्छ।
अनि शुल्कको कुरा पनि थियो, करिब 20 देखि 25 युरो लाग्छ भन्ने छ। यो ठ्याक्कै यति नै हो त?
सामान्यतया यही रेन्जमा हुन्छ, तर कहिलेकाहीँ ठाउँ अनुसार थोरै फरक पर्न सक्छ।
ए।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जानु अघि सबै कागजात, सक्कल, कपीहरू अनि अनुमानित शुल्क त्यो चाहिँ तयार पारेर जानुपर्छ।
हो, त्यसो गर्दा एकैचोटि काम अघि बढ्छ, होइन त?
एकदम। प्रक्रिया त सुन्दा सिधा नै लाग्यो, अफिस जाने, फरम भर्ने, कागज बुझाउने अनि उहाँहरूले चेक गर्ने। तर रिपोर्ट पाउन चाहिँ 5 देखि 15 कार्य दिन लाग्छ रे। यति धेरै समय किन लाग्ने होला?
हो, यो समय अलि लामै हो। कारण चाहिँ पृष्ठभूमि प्रमाणीकरण।
पृष्ठभूमि प्रमाणीकरण मतलब?
मतलब उहाँहरूले तपाईँको रेकर्ड साइप्रसको सिस्टममा चेक गर्नुहुन्छ, केही क्रिमिनल रेकर्ड छ कि वा अरू केही मुद्दा मामिला छ कि भनेर।
ए।
हो, त्यो भेरिफिकेसन प्रक्रियाले गर्दा समय लाग्ने हो। कहिलेकाहीँ अफिसमा कामको चाप धेरै भयो भने पनि ढिला हुन सक्छ।
त्यसो भए धैर्य गर्नुपर्ने भयो।
पर्यो नि, तर आवेदन दिने बेलामा सोध्न सकिन्छ अनुमानित कति समय लाग्छ भनेर।
हो, त्यो त सोध्नु पर्यो। 15 दिन नै कुर्नु पर्दा त जरुरी परेको बेला गाह्रो हुन्छ होला नि। जस्तो भिजाको डेट सकिन लाग्यो भने त झन् तनाव।
पक्कै पनि समयमै प्रक्रिया सुरु गर्नु बुद्धिमानी हुन्छ।
ठिक हो।
ल, अब रिपोर्ट हात परेपछि यसको खास प्रयोग चाहिँ कहाँ कहाँ हुन्छ त?
सबभन्दा सामान्य महत्त्वपूर्ण प्रयोग भनेको त दूतावासहरूमा हो।
भिजा आवेदनको लागि।
हो, भिजा आवेदन दिँदा विशेष गरी अरू देशको लागि यो माग्छन्। अनि अर्को भनेको क्रुज सिपमा जागिर खान खोज्नेहरूलाई पनि यो अनिवार्य जस्तै हुन्छ।
ए, क्रुज सिपमा पनि?
अनि कहिलेकाहीँ तपाईँ अर्को देशमा बसाइ सर्न लाग्नुभयो वा काम खोज्दै हुनुहुन्छ भने त्यहाँको पुलिस क्लियरेन्स प्रक्रियाको लागि साइप्रसको यो रिपोर्टले पनि काम गर्छ।
मतलब यो एउटा आधिकारिक प्रमाण भयो कि व्यक्तिको पृष्ठभूमि सफा छ भनेर, होइन त?
एकदम सही, यो एउटा आधिकारिक प्रमाण हो।
त्यसो भए संक्षेपमा भन्नुपर्दा नि, साइप्रसमा पुलिस रिपोर्ट लिनलाई पहिला सही अफिस पत्ता लगाउने।
हो।
अनि सबै तोकिएको कागजात, पासपोर्ट, रेसिडेन्स पर्मिट, फोटो, सायद वर्क कन्ट्र्याक्ट अनि शुल्क लिएर जाने। त्यहाँ गएर आवेदन फारम भर्ने, बुझाउने, अनि केही हप्ता धैर्य गर्ने।
माने पर्खिने,
यही त हो नि मुख्य कुरा।
बिल्कुल, प्रक्रिया यही हो। तर यो केवल एउटा प्रशासनिक काम मात्र होइन के।
कस्तो अर्थमा?
विदेशमा बस्दा तपाईँको कानुनी स्थिति, तपाईँको पृष्ठभूमि सफा छ भन्ने यो एउटा बलियो प्रमाण हो नि त। यसले तपाईँको विश्वसनीयता बढाउँछ।
हो त नि।
अनि यसले भविष्यमा अरू अवसरहरू, चाहे त्यो राम्रो जागिर होस् वा अर्को देशको यात्रा, त्यसलाई पनि सहज बनाउन मद्दत गर्छ।
एकदम महत्त्वपूर्ण कुरा। यो त एउटा कागज मात्र होइन, व्यक्तिको छविसँग जोडिएको कुरा भयो।
हो नि।
यहाँनिर मलाई एउटा कुरा सोच्न मन लाग्यो के।
भन्नुहोस् न।
अहिले मान्छेहरू कति धेरै देश विदेश गरिरहन्छन् हैन? यो साइप्रसको प्रक्रिया हेऱ्यौँ हामीले, हरेक देशको आफ्नै तरिका होला यस्तो रिपोर्ट लिने।
पक्कै पनि।
के भविष्यमा यो जुन चारित्रिक प्रमाणपत्र लिने अनि त्यसलाई अर्को देशले मान्यता दिने प्रक्रिया छ नि, यो अलि सजिलो, अलि मानकीकृत, स्ट्यान्डर्डाइज्ड हुन सक्ला? मतलब विश्वव्यापी रूपमा एउटा साझा प्रणाली जस्तो केही बन्ला कि?
यो एकदमै सान्दर्भिक प्रश्न हो।
त्यसो भयो भने त कति सजिलो हुन्थ्यो होला नि हैन? यो देशबाट ऊ देश जाँदा उही झन्झट बारम्बार गरिरहनु पर्दैन थियो कि?
हो, त्यो भयो भने त धेरै सहज हुन्थ्यो, तर विभिन्न देशको कानुन प्रणाली फरक फरक हुन्छन्। त्यसलाई एकीकृत गर्न चाहिँ खै चुनौतीहरू त छन् होला, तर सोच्न चाहिँ सकिन्छ।
यो एउटा विचारणीय कुरा रह्यो। ल, आजको लागि यो जानकारी निकै उपयोगी रह्यो भन्ने आशा गरौँ।
पक्कै पनि।